बधाई अनि शुभकामना।
त्यही लागि मैले छोड्नु आँटेको।
कालिम्पोङको नाम राख्यो, धेरै धेरै धन्यवाद छ। कालिम्पोङमा पनि दुईवटा मिस्टर युनिभर्स भयो। यहाँ चाहिँ हाम्रो हिस्से भोटिया र कालिम्पोङ बडी बिल्डिङ एन्ड फिटनेस एसोसिएसनको एउटा मेम्बर, साथै हाम्रो अलगड़ा जिमको चाहिँ तपाईँको ओनर पनि हो उहाँ चाहिँ। र अहिले जुन चाहिँ भर्खरै 20, 21, 22 जुन चाहिँ तपाईँको मिस्टर युनिभर्स मुम्बई महाराष्ट्रमा भएको थियो र त्यसमा चाहिँ हाम्रो गोर्खाल्यान्ड क्षेत्रबाट चाहिँ 7जना पार्टिसिपेन्ट्सहरू चाहिँ त्यहाँ गएका थिए र तीमध्ये अरू सबैले पनि आफ्नो आफ्नो पोजिसन पाएको छ, कोही सेकेन्ड, कोही थर्ड, कोही फोर्थ भएर आएको छ। तीमध्ये म्यान फिजिकमा चाहिँ हाम्रो कालिम्पोङबाट हिस्से भाइ होइन, क्लासिक फिजिकमा चाहिँ युनिभर्समा चाहिँ सेकेन्ड प्लेस प्राप्त गरेर सिल्भर मेडल पाएको छ र त्यो तपाईँहरूको आज सामुन्ने हामी राखिरहेका छौँ।
म सर्वप्रथम त हाम्रो कालिम्पोङ बडी बिल्डिङ एसोसिएसन साथै गोर्खा बडी बिल्डिङ एसोसिएसनका हाम्रो मेम्बरहरू है र हाम्रो मिडिया तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि आज मलाई यहाँ यसरी स्वागत गर्नुभएकोमा है। र हामीले अहिले दुःख गर्थ्यौँ होइन, यतिकै लागि हो होइन, यही एचिभमेन्ट होइन, यही सम्मानहरू पाओस् भनेरै हामीले बडी बिल्डिङ जति पनि बडी बिल्डर छ हामीले त्यसकै लागि गर्छौँ होइन। र मलाई आज धेरै खुसी लागिरहेछ आजको दिनमा यसरी तपाईँहरूले यसरी सम्मान दिएर यसरी अगाडि उभिनु पाउँदा धेरै खुसी लागेको छ। र म युथहरूलाई पनि भन्न चाहन्छु कि नराम्रो बाटोतिर नलागेर राम्रो बाटोतिर लाग्ने है, वर्कआउट गर्ने, स्पोर्ट्सहरू धेरै छन्, धेरैमा पार्टिसिपेट गर्नु सकिन्छ। र अहिले हालैमा हाम्रो जुन चाहिँ श्री भवानी थापाज्यूले पनि धेरै स्पोर्ट्सम्यानहरूलाई सपोर्ट गरिरहनु भएको छ है। र मैले यसो हेर्दाखेरि उहाँले धेरै हाम्रो युथहरूलाई सपोर्ट गर्नुभएको छ। र म भन्छु केटाहरूलाई, तपाईँ केटाकेटी होइन जति पनि युथहरू छ तपाईँहरू सबैले यसो स्पोर्ट्सतिर ध्यान दिएर म मात्रै होइन अरूले पनि यसरी नै ट्रफीहरू ठुल्ठुलो होइन इन्टरनेसनल लेभलबाट यसो ट्रफी लिएर आफ्नो जग्गामा फर्किन सकौँ भन्ने आशा राख्दछु। परिश्रम त बडी बिल्डिङ क्षेत्रमा परिश्रम भनेर साध्य छैन है, धेरै दुःख गर्नुपर्छ यसमा, पेसेन्ट डेडिकेसन।